Hello and namaste everyone, welcome to English Pro. आजको भिडियोमा हामी सिक्नेछौँ बडी पार्ट्स नेम र सँगै ह्युमन बडी रिलेटेड भर्ब्स जुन तपाईले दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। For example smile, clap, run, pinch, poke, eat हैन, यस्ता क्रियाहरू जुन तपाईले आफ्नो शरीर प्रयोग गरेर गर्नुहुन्छ र यी सबै भर्बसँग हामीले सेन्टेन्स पनि बनाउनेछौँ, सेन्टेन्स पनि जान्नेछौँ। Okay, so get ready to improve your speaking English. Let's start learning. Let's speak better English. Let's begin. So फर्स्टमा हामीले जानौँ ह्युमन बडी पार्ट्सका मानव शरीरका अङ्गहरूको नाम नेपालीमा। तपाईलाई धेरै जसो थाहा छ होला, त्यही पनि थाहा छ भने तपाईँको लागि चाहिँ रिभिजन हुन्छ। यी के हुन् त? नाउनहरू हुन्। ओके, यी भर्बहरू फर्स्टमा हामीले पार्ट्सको नाम, बडी पार्ट्सको नाम जान्नेछौँ, त्यसपछि हामीले चाहिँ भर्ब जान्नेछौँ है त। हेड, हेड भनेको टाउको, हेयर, हेयर भनेको कपाल, फरहेड, फरहेड भनेको निधार, आई आँखा, इयर कान, नोज नाक, माउथ मुख, टिथ भनेको दाँतहरू, टङ जिब्रो, टङ, नेक घाँटी, सोल्डर काँध, चेस्ट छाती, ब्याक ढाड, आर्म भनेको हात, पुरा बाहुला भाग भन्न खोजेको पुरै हातलाई चाहिँ के भने आर्म। एल्बो, एल्बो भनेको कुहिना, ओके कुहिनो, ह्यान्ड भनेको हात, फिङ्गर्स औँलाहरू, थम, थम बुढी औँला, नेल्स भनेको नङहरू, स्टोमक, स्टोमक भनेको पेट, वेस्ट भनेको कम्मर, वेस्ट, हिप भनेको नितम्ब, लेग भनेको खुट्टा, थाई भनेको जाँघ, नी भनेको घुँडा, फुट भनेको खुट्टा, टोज, टोज भनेको खुट्टाका औँलाहरू, स्किन भनेको छाला, बोन, बोन भनेको हड्डी, मसल भनेको मांसपेशी, हार्ट भनेको मुटु, लङ्स भनेको फोक्सो, ब्रेन भनेको मस्तिष्क, भेन्स, भेन्स भनेको नसाहरू, ब्लड भनेको रगत। ओके, सो यी कमन नामहरू हुन्। र अब हामीले जान्नेछौँ कमन बडी रिलेटेड भर्ब, शरीरसँग सम्बन्धित क्रियाहरू जुन हामी आफ्नो शरीरले जे जे गरिन्छ हैन, जस्तो आँखाले हेर्ने काम गरिन्छ, कानले सुन्ने काम गरिन्छ, मुखले खाने काम गरिन्छ, जति पनि हामी गर्छ त्यस्ता एक्सनहरू हामी जान्नेछौँ। ओके, सी, सी भनेको हेर्नु। I can see clear, I can see clearly, म स्पष्ट देख्न सक्छु। I can see clearly. Hear, hear भनेको सुन्नु। I can hear the music, I can hear the music, म सङ्गीत सुन्न सक्छु। I can hear the music. Taste, taste भनेको स्वाद लिनु। I can taste salt in this, म यसमा नुन स्वाद लिन सक्छु, यसमा म नुनको स्वाद लिन सक्छु। I can taste salt in this. Touch, touch भनेको छुनु। Don't touch it, don't touch it, यसलाई नछुन्नुहोस्, don't touch it. Breathe, breathe भनेको सास फेर्नु। Breathe slowly, breathe slowly, बिस्तारै सास फेर्नुहोस्। इट भनेको खानु। I eat with my mouth, म मुखले खान्छु। I eat with my mouth. Drink भनेको पिउनु। I drink water, I drink water, म पानी पिउँछु। स्पिक वा टक भनेको बोल्नु। I speak English, म अङ्ग्रेजी बोल्छु। I speak English. Walk, walk भनेको हिँड्नु। I walk with my legs, I walk with my legs, म खुट्टाले हिँड्छु। रन, रन भनेको दौडनु। He can run fast, he can run fast, ऊ छिटो दौडन सक्छ। He can run fast. Sit, sit भनेको बस्नु। Please sit down, please sit down, कृपया बस्नुहोस्। Please sit down. Stand, stand भनेको उभिनु। Stand up straight, stand up straight, ठाडो उभिनुहोस्। Stand up straight. Lift, lift भनेको उठाउनु वा उचाल्नु। I can lift the box, I can lift the box, म बक्स उठाउन सक्छु। फिल, फिल भनेको महसुस गर्नु। I feel pain in my back. I feel pain in my back. मेरो ढाडमा पीडा महसुस गर्छु। म मेरो ढाडमा पीडा महसुस गर्छु। स्वेट। स्वेट भनेको पसिना आउनु। I sweat a lot in summer. I sweat a lot in summer. मलाई गर्मीमा धेरै पसिना आउँछ। ब्लिङ्क भनेको झिम्काउनु, के त आँखा झिम्काउनुलाई चाहिँ के भन्ने? Blink. Don't blink. Don't blink. झिम्काउनु हुँदैन, आँखा झिम्काउनु हुँदैन, आँखा नझिम्काउ। Don't blink. कफ। कफ भनेको खोक्नु। He is coughing a lot. He is coughing a lot. ऊ धेरै खोकिरहेको छ। He is coughing a lot. Sneeze. Sneeze भनेको हाच्छिउँ गर्नु। She sneezed loudly. She sneezed loudly. उनी ठुलो स्वरले हाच्छिउँ गरिन्। क्राई। क्राई भनेको रुनु। Babies cry often. Babies cry often. बच्चाहरू प्राय रुन्छन्। सो क्राई भनेको रुनु। पोक। पोक भनेको घोच्नु। यस्तो हामीले घोचिन्छ नि एउटा औँलाले, घोच्नुलाई चाहिँ पोक भनिन्छ। Okay, don't poke me with your finger. Okay, don't poke me with your finger. मलाई औँलाले नघोच। पिन्च भनेको चिमट्नु। चिमट्नुलाई के भन्ने? Pinch. She pinched my arm. She pinched my arm. उसले मेरो हात चिमोटी। प्याट। प्याट भनेको टपक्क मार्नु, पार्नु, सुमसुमाउनु, टप सुमसुमाउनु, pat. Okay, he patted the dog gently. He patted the dog gently. उसले कुकुरलाई माया गरेर सुमसुमायो। स्क्रैच। स्क्रैच भनेको कोट्याउनु। Scratch. Don't scratch your skin too hard. Don't scratch your skin too hard. छालालाई धेरै जोडले नकोट्याऊ। Don't scratch your skin too hard. Rub. Rub भनेको दल्नु, रगड्नु। सो रगड्नुलाई के भन्ने त? Rub. Rub your hands together. Rub your hands together. आफ्नो हातहरू एकसाथ रगड्नुहोस्। Rub your hands together. Slap. Slap भनेको चट्कन हान्नु। He slapped his forehead. He slapped his forehead. उसले निधारमा चट्कन हाने। He slapped his forehead. Slap भनेको चाहिँ गालामा हानिन्छ नि, झ्याप्प हान्नुलाई चाहिँ चड्कन हान्नु, स्ल्याप। पन्च। पन्च भनेको मुक्का हान्नु। ओके, मुक्का हान्नुलाई punch. He punched the wall in anger. He punched the wall in anger. उसले रिसमा आएर पर्खालमा मुक्का हाने। Okay, he punched the wall in anger. Kick. Kick भनेको लात हान्नु। Don't kick the door. ढोका लातले नहान अथवा ढोका लातले नहान। ढोका लात्ताले हान्नु हुँदैन। So don't kick the door. Don't kick the door. Wave. Wave भनेको हात हल्लाउनु। She waved at me. She waved at me. उसले मलाई हात हल्लाई। क्ल्याप। क्ल्याप भनेको ताली बजाउनु। Let's clap for him. Let's clap for him. उहाँको लागि ताली बजाऊ। Let's clap for him. Point. Point भनेको देखाउनु। औँलाले इसारा गर्नुलाई चाहिँ पोइन्ट भनिन्छ। जस्तो पोइन्ट भनिन्छ नि, पोइन्टिङ होइन। सो औँलाले देखाउनु कि पोइन्ट गर्ने यो हो भन्न चाहिँ। So don't point at people. Don't point at people. मानिसतर्फ औँलाले नदेखाऊ। Don't point at people. Nod. Nod भनेको टाउको हल्लाउनु, मतलब हो भन्नको लागि चाहिँ टाउको हल्लाउने। Okay, he nodded to say yes. उसले हो भन्न टाउको हल्लायो। He nodded to say yes. Shake. Shake भनेको टाउको हल्लाउनु, जस्तो होइन भन्नलाई चाहिँ shake. She shook her head to say no. उसले होइन भन्न टाउको हल्लाइ। She shook her head to say no. Stretch. Stretch भनेको तन्किनु। He stretched my arms in the morning. I stretch my arms in the morning. म बिहान हात तन्काउँछु। सो शरीर तन्काउने अथवा हात तन्काउनु, कुनै पनि कुरा तन्काउनुलाई भनिन्छ stretch. Okay, I stretch my arms in the morning. Hug. Hug भनेको अँगालो हाल्नु। She hugged her friend tightly. She hugged her friend tightly. उसले आफ्नो साथीलाई कसेर अँगालो हालिन्। She hugged her friend tightly. Kiss. Kiss भनेको चुम्बन गर्नु वा चुम्नु। The mother kissed her baby. The mother kissed her baby. आमाले बच्चालाई चुमिन्। सो किस भनेको चुम्बन गर्नु।
चुम्नु। Okay, so the mother kissed her baby. Bite, bite भनेको टोक्नु। The dog bit his leg. The dog bit his leg. कुकुरले उसको खुट्टा टोक्यो। लिक, लिक भनेको चाट्नु। चाटेर खानेकुरा के भन्छ? लिक। जस्तो आइसक्रिम हामीले चाटेर खाइन्छ हैन, सो लिक भनेको चाट्नु। The cat licked the milk. The cat licked the milk. बिरालोले दुध चाट्यो। स्पिट, स्पिट भनेको थुक्नु। Don't spit on the road. Don't spit on the road. सडकमा नथुक। Don't spit on the road. Sniff, sniff भनेको सुँघ्नु। She sniffed the floor. She sniffed the flower. उनले फुल सुँघिन्। She sniffed the flower. Snore, snore भनेको घुर्नु। रातिमा कोही सुतिरहेको बेलामा घुर्छन् त्यसलाई भनिन्छ snore. He snores while sleeping. He snores while sleeping. ऊ सुत्दा घुर्छ। ऊ सुत्दाखेरि चाहिँ के गर्छ त? घुर्छ। He snores while sleeping. Shiver, shiver भनेको काम्नु, चिसो वा डरले, जस्तो कामिरहेको थरथर थर कामिरहेको हुन्छ नि त्यसलाई भनिन्छ shiver. Okay, she was shivering in the cold. She was shivering in the cold. ऊ चिसोमा कामिरहेकी थिए। She was shivering in the cold. Lean, lean भनेको झुक्नु, टेकिनु, ढल्किनु, मतलब कुनै कुरामा चाहिँ अडेस लाग्नु। ओके, त्यसलाई भनिन्छ लिन, अडेस लाएर बस्नुलाई चाहिँ lean. He leaned against the wall. He leaned against the wall. ऊ भित्तामा अडेस लाग्यो। He leaned against the wall. ऊ भित्तामा अडेस लाग्यो। He leaned against the wall. Shake, shake hands भनेको हात मिलाउनु। Okay, shake hands. They shook hands after the meeting. They shook hands after the meeting. उनीहरूले बैठकपछि हात मिलाए। They shook hands after the meeting. उनीहरूले बैठकपछि हात मिलाए। सो सेक ह्यान्ड्स भनेको हात मिलाउनु। Okay, so that's all for today. आजको भिडियोमा हामीले हाम्रो बडी पार्ट्सको केही बेसिक नामहरू जान्यौँ र सँगै हाम्रो बडीले जे गर्छौँ, जुन कामहरू गर्छौँ, गरिने कार्यहरू हैन, त्यस्ता भर्बको पनि हामीले जान्यौँ। यो भिडियो एकदम महत्त्वपूर्ण छ हैन, किनकि यस्ता कुराकानी गर्दा चाहिँ हामी डेली लाइफमा बोल्ने पनि गर्छौँ। त तपाईँले चाहिँ एकचोटिमा तपाईँले याद गर्नु भएन भने चाहिँ यसलाई रिपिट गरेर हेरेर याद गर्नुहोला र आफ्नो डेली लाइफमा प्रयोग पनि गर्नुहोला। Okay, thank you so much for watching.